राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। नमस्कार, न्युज नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक बहसमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम शैक्षिक बहसमा हामी विशेष गरेर शिक्षाको कुराकानी गर्छौँ, किनकि शिक्षा मानवको लागि ज्ञान, यस्तै गरेर सिप र अन्तमा गएर यो जीविकोपार्जनसँग पनि जोडिएको हुन्छ। कुनै पनि व्यक्तिले शिक्षा राम्रोसँग आर्जन गर्न सक्यो भने उसको जीविकोपार्जन सजिलो हुन सक्छ र उन्नतिका लागि शिक्षा बिना अर्को कुनै खुड्किलो छैन अथवा कुनै उपाय छैन। यसो भन्दा भन्दै पनि शिक्षामा जति पनि विद्यार्थीहरू अध्ययनका लागि जानुहुन्छ, कक्षा कोठामा बस्नुहुन्छ, ती सबै विद्यार्थीहरूले उत्तिकै रूपमा प्रगति गरेको भने पाइँदैन। यसमा थुप्रै खालका फ्याक्टरहरू हुन सक्छन्। कहिले विद्यार्थीको आफ्नो रुचिको कुरा, कहिले टिचर्सहरूको पढाइको कुरा हुनसक्छ, कहिले घरको वातावरण हुनसक्छ। के कति कारणले सबै विद्यार्थीहरू उत्तिकै चुस्त दुरुस्त रहन सक्दैनन् र आफूले सोचे जस्तै सफलता हासिल गर्न सक्दैनन्। यो पनि एउटा जीवनको अर्को एउटा पाटो हो। र हामी आज विशेष गरेर शिक्षामा सफलता हासिल गर्नको लागि एउटा व्यक्ति, विद्यार्थी, त्यस्तै गरेर घर परिवार, यसै गरेर पढाउने शिक्षकहरू कतिको सावधानी र कसरी कुन संयन्त्र प्रयोग गरेर पढाइयो भनेदेखि विद्यार्थीहरूलाई चुस्त दुरुस्त गराउन सकिन्छ, यानि कि उनीहरूलाई सँगै अगाडि बढाउन सकिन्छ। यो विषयमा कुराकानी गर्ने क्रममा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ सुभाष पौडेलजी। उहाँ आइसिटिए प्रोफेसनल एनएलपी ट्रेनर र कोच पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सुभाषजी।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आराम छ।
पछिल्लो दिनमा यहाँ विशेष गरेर काठमाडौँ केन्द्रित भइरहनु भएको छ।
हजुर,
पोखरा कहिले आउनुभयो?
पोखरा यही माघको सुरुवातमै।
हजुर, त्यसो त पोखरा यहाँको होम टाउन हो।
हजुर हजुर।
हजुर, पछिल्लो दिनमा यहाँ जुन प्रोफेसनमा लाग्नु भएको छ, यो प्रोफेसनले खास अब के के विषयलाई यहाँले डिल गरिरहनु भएको छ?
पछिल्लो समयमा हामी विशेष गरी एनएलपी भनेर बढी काम गरिरहेका छौँ। एनएलपी भनेको न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ हुन्छ र यो भनेको ब्रेनको नसाहरूले, जुन न्युरोन भनेको नसाहरू भयो, लिङ्ग्विस्टिक भनेको हाम्रो कम्युनिकेसन, यो इन्टर्नल र एक्सटर्नल दुवै हुन्छ।
हजुर, नसाहरू भयो। हजुर हजुर हजुर
भनेको तपाईँ म बोलिदिइरहेका छौँ, यो एक्सटर्नल भयो भने हामीले केही कुरा हाम्रो दिमागमा आउने बित्तिकै त्यसको बारेमा सोध्छौँ, इन्टर्नल जुन डाइलेकिङ हुन्छ त्यसलाई इन्टर्नल कम्युनिकेसन भयो।
हजुर हजुर हजुर
र प्रोग्रामिङ भनेको चाहिँ बिहेभियर और एक्सन।
हजुर
र मानिस जन्मिएर हुर्किँदै अगाडि बढ्दै आउँदै गर्दा जुन यो फाइभ सेन्स अर्ग्यानबाट उनीहरूले इन्फर्मेसनहरू लिन्छन्, त्यसको आधारमा उनीहरूको माइन्डमा जे कुरा गयो त्यसको यहाँनिर पनि पिक्चराइज हुन्छ, यहाँ भिएके फर्ममा चाहिँ ती इन्फर्मेसनहरू बस्छन् र त्यसैको आधारमा उसले इन्टरनल डायलग गर्न सुरु गर्छ अनि एक्सटर्नल गर्दा पनि त्यही रिफ्लेक्ट भएर बाहिर जान्छ।
हजुर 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 हजुर
अनि जति यो गर्दै गयो त्यसले बिस्तारै ह्याबिट बनाउँछ, त्यो ह्याबिट भनेको प्रोग्रामिङ हो।
प्रोग्राम
इभन मानिस धेरैलाई थाहा छ मैले यो गर्दा मेरो लागि फाइदा छैन, बिहान खाली पेटमा चिया पिउनु मेरो लागि राम्रो होइन, थाहा छ, तर उसले पिउँछ किनभने वर्षौँदेखि पिउँदै आएको भएर त्यो ब्रेनले माग्यो होइन, ब्रेनले नै कम्युनिकेट गर्छ बडीलाई, चिया खाने बेला भयो, चिया खाने बेला भयो, तल तल लाग्यो भन्नुहुन्छ नि, तल तल लाग्ने भनेको त्यो ह्याबिट बनिसकेको भएर त्यो खोजेको छ।
होइन, त्यो ह्याबिट छ ब्रेनले। हजुर
अनि ब्रेनले नै उसलाई के गरिरहेछ त अटो पाइलट मोडमा चलाइदिइरहेको छ।
हजुर
र यस्ता थुप्रै प्रोग्रामिङहरू छन् हामीले गर्ने, अथवा यस्ता धेरै ह्याबिटहरू छन् जुन ह्याबिट हाम्रो लागि फाइदाजनक छैन र ती ह्याबिटलाई हामीले चेन्ज गर्न सक्छौँ।
छैन।
र त्यो चेन्ज गर्ने टुल्स भनेको एनएलपी हो भनेर यही न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङलाई यो वर्ल्ड वाइड नै चेन्जको लागि, ट्रान्सफर्मेसनको लागि चाहिँ प्रयोग गर्न थालियो। त्यो भए पछाडि अलिकति छिटो क्विक रिजल्ट दिनको लागि र यहाँको अब यो कम्युनिकेसन पार्टदेखि लिएर यहाँ जुन जुन भिजुअलाइज बनाएको छ, जुन अडिटोरी स्टोर भएको छ, जुन इमोसन एट्याच भएको छ, त्यसमा गएर चेन्ज गरेर त्यो प्रोग्रामिङलाई चेन्ज गर्न सक्ने भएको भएर यसको तिनवटा कुराको कनेक्टेड, न्युरोन अनि कम्युनिकेसन र एक्सन भएको भएर चाहिँ यसलाई एनएलपी भनेर आयो।
हजुर हजुर।
र यसको चेन्जेस पनि एकदमै राम्रो छ जसमा काम गरिरहेको छौँ। त्यो भएर अहिले पछिल्लो समयमा सफ्ट स्किल बेस्ड तर एनएलपी टुल्सहरू राखेर हामी विभिन्न तालिम र कोचिङमा बढी फोकस छौँ।
यहाँको यो जुन तालिम छ एउटा ग्रुप बेसमा जान्छ अथवा इन्डिभिजुअल कसरी जान्छ?
ओके, हामी जुन ट्रेनिङ भन्छौँ, वर्कसप भन्छौँ, त्यो चाहिँ ग्रुप बेसमा जान्छ र केही व्यक्तिहरूले ग्रुपमा आफ्नो प्रब्लमहरू खोल्न सक्नु हुँदैन होइन, उहाँहरू आफ्ना सबै कुराहरू त्यहाँ भन्दा आफूलाई त्यति त्यो गोपनीयताको पनि कुरा हुनसक्छ, अरूले के भन्लान् भन्ने पनि एउटा फियर रहन्छ।
हजुर, सक्नु। हजुर
त्यो भइसकेपछि त्यो पार्टमा चाहिँ उहाँहरू इन्डिभिजुअल आउनुहुन्छ र पहिला जसलाई हामी काउन्सिलिङ भन्थ्यौँ त्यसैलाई हामी अहिले यो एनएलपीको टर्मिनोलोजी वाइज चाहिँ कोचिङ भन्ने गर्छौँ र वान टु वान पनि हुन्छ, त्यसलाई हामी कोचिङ भनेर गर्छौँ र ग्रुपमा जुन गर्छौँ चाहिँ ट्रेनिङ या वर्कसप भनेर सञ्चालन गर्छौँ।
हजुर, कोचिङ। हजुर। अब कुराकानी गरौँ, एउटा कक्षामा बसेको विद्यार्थी, एउटा कक्षामा थुप्रै विद्यार्थीहरू हुनुहुन्छ र सबै शिक्षा, त्यो पनि उच्च शिक्षा र एकदम क्वालिटी एजुकेसन हासिल गर्न बस्नुहुन्छ र सबैको मनमा यो चाहिँ हुन्छ होला, म पनि यो क्लासको फर्स्ट अथवा टपर बनौँ है, त्यो सोच हुन्छ होला।
हजुर, डेफिनेटली।
र पनि सबै विद्यार्थीहरूले एकै नासको प्रगति गर्न सक्दैनन्, यसमा प्रमुख फ्याक्टर के हुन्छ?
यसमा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने, धेरैले देखाउनु पनि हुन्छ होइन, आफ्नै हातका औँलालाई हेर्नुहोस् भने जस्तै गरेर त्यहाँ भएका प्रत्येक विद्यार्थीहरू सबैजना युनिक हुन्।
हजुर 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 हजुर
उनीहरूको एकसँग अर्कोको कम्पेरिजन गर्नै मिल्दैन कि उनीहरूको हुर्काई, उनीहरूको जन्माई, उनीहरूको बडीमा भएको डिएनएको कुरा गरौँ, उनीहरूको बाबा आमाको होइन जुन ब्याकग्राउन्डमा उनीहरू छन्, त्यो हरेक कुराले इभन एउटै बुबा आमाबाट जन्मिएका दुईजना जुम्लियामा पनि होइन धेरै कुरा डिफ्रेन्ट हुन्छ भने हामी त यहाँ बाबा आमा नै फरक भएको, गाउँ नै फरक भएको, ठाउँ नै फरक भएको, परिवेश नै फरक भएका ठाउँ विद्यार्थीहरू एक ठाउँमा आएर पढ्दैछन्, उनीहरूको बिचमा कम्पेरिजन गराइरहेका छौँ र हाम्रो अथवा प्यारेन्ट्सको टिचरको एक्सपेक्टेसन के राखेर गरिरहेछौँ भने अल are talented भनेर होइन, सबैजना उत्तिकै सब होइन सबल छन्, अब्बल छन् र सबैले ल्याउनै पर्छ भनेर।
हजुर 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 पर्छ। हजुर
र हरेक मानिसको आफ्नो युनिकनेस छ। त्यो युनिकनेसमा कसैले पढाइमा त्यसको रुचि अलि बढी होला, कसैको पढाइमा पनि एउटा सब्जेक्टमा अलि बढी रुचि होला होइन, कसैको खेलमा अलि बढी रुचि हुनसक्छ।
हजुर
यो फरक फरक कुराहरू छ उनीहरूको आफ्नो, किनभने सबैमा युनिक क्वालिटी भएको हुनाले त्यो क्वालिटीले डिटरमाइन गर्छ ऊ कता जाने र केमा सक्सेस हुने भन्ने कुराहरू।
हजुर
अब हामीले चाहिँ उही पहिलाको कथा एउटा मैले फेसबुकमा पनि देखिरहेको छु, माछालाई, हात्तीलाई, घोडालाई, बाँदरलाई होइन सबैलाई एक ठाउँमा राखेर अनि रुख चढ्न लगाएको जस्तो 3 वर्ष 5 वर्ष 10 वर्ष सिकाए पनि माछाले रुख चढ्न त सक्दैन होइन भने अब त्यो बाहिर जुन जमिनमा हिँड्ने जनावरहरू छन् उनीहरूलाई जति ट्रेन गरे पनि उनीहरू माछा जसरी पानीमा पौडिन त सक्दैन होइन।
लगाए जस्तो सक्दैन। हजुर हजुर
त्यो भएर सबैको आफ्नो क्वालिटी छ, त्यो क्वालिटीले नै हो सबैभन्दा मेजर फ्याक्टर रोल प्ले गर्ने। अब यसलाई अझै साँगुराएर हेर्ने हो, भित्र गएर हेर्ने हो भने जस्तो तपाईँ म कुरा गर्दै गर्दाखेरि हामीले कुरा गर्दाखेरि नर्मल्ली तिनवटा एलिमेन्ट थ्रु चाहिँ हाम्रो आवाजहरू बाहिर गइरहेको छ होइन, अथवा लिनेले त्यसलाई तिन प्रकारले लिन सक्नुहुन्छ।
हजुर
एउटा भिजुअल होइन, भनेको तपाईँ हामीलाई देखेर हाम्रो फेसियल एक्सप्रेसनहरू देखेर या हामीले बोल्दै गर्दाखेरि हामीले प्रयोग गरेका होइन राम्रा वर्डहरू होइन सुन्दर हरियाली भनेका वर्डहरू थ्रु भिजुअल्ली लिइरहनु भएको छ र उहाँले पिक्चराइज बनाउनु भएको छ।
हजुर आँखाले देख। हजुर हजुर पिक्चराइज गर्नुभयो।
अर्को अडिटरी फर्ममा लिनुहुन्छ, भनेको हामीले बोलेका शब्दहरूको यो साउन्डको मेलोडीको आवाज होइन हिसाबले अब त्यो तिखो चर्को होइन अथवा मिठो हो कस्तो मधुरो भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यसलाई छिटो क्याच गर्नुहुन्छ, उहाँहरूको ध्यान त्यसमा जान्छ।
हजुर हजुर हजुर
भने अर्को चाहिँ इमोसनल कुराहरूले हामीले भन्दै गर्दा दुःख सुखका कुराहरू हुन सक्छन् होइन, आहा कस्तो कति राम्रो देखिएको, अझै राम्रो भन्दा पनि अझै कस्तो मायालु देखिएको होइन भन्ने यी कुराहरू गर्दै गर्दाखेरि त्यो इमोसनल मान्छेलाई ती वर्डहरूले छोइरहेको हुन्छ।
छोइरहेको हुन्छ।
र यो कुरा यहाँ तपाईँ र म गफ गर्दा मात्रै त होइन नि त लागु हुने, यो त कक्षामा विद्यार्थी बसेर पढ्दै गर्दा पनि लागु हुने हो। सो शिक्षकले अगाडि आएर पढाउँदै गर्दाखेरि VAKमा कुनमा उहाँले चाहिँ बढी प्रयोग गर्नुभएको छ शब्दहरू, त्यो हिसाबले सिधै के गर्छ त अब हिट गर्छ।
हजुर
यदि टिचर भिजुअलाइज खाले हुनुहुन्छ, उहाँले पिक्चराइज कुराहरू बढी गर्नुहुन्छ भने भिजुअल्ली जसले धेरै इनपुट लिन्छ त्यो विद्यार्थीले छिटो क्याप्चर गर्ने भयो होइन।
हजुर
टिचर अडिटरी फर्ममा हुनुहुन्छ र विद्यार्थी जो अडिटरी बल्ली प्रिफरेन्स गर्ने खाले छ त्यो भयो भने अडिटरी विद्यार्थीले चाहिँ टिचरका कुराहरूलाई छिटो लिने गर्छ।
बढी लिने भयो। हजुर
त्यस्तै इमोसनल, कुनै त इमोसनल हुन्छ होइन, त्यो इमोसनल केसमा टिचरले अब सम्झाउँदा नभएका कुराहरू भनौँ होइन, अब त्यो राम्रो स्वरले भन्दा नभने भएका कुराहरू चाहिँ अलिकति इमोसनल भएर कुरा गर्दा ती इमोसनल विद्यार्थीहरूले त्यसलाई छिटो क्याच गर्छन्।
हजुर
अब यो अर्को फ्याक्टर रह्यो होइन।
हजुर
यसरी अरू अब त्यो सँगसँगै अरू मानिस सधैँ एप्रिसिएसनको भोको हुन्छ होइन, जसले जहाँ एप्रिसिएसन पाए उसले त्यो ठाउँमा अझै मेहनत गर्छ होइन।
हजुर
र मेहनत गर्दा गर्दै पनि मान्छेले एप्रिसिएसन पाएन भने, किन रिजल्ट त सधैँ एउटै आउँछ भन्ने छैन।
हजुर हजुर
मानिसको साइकोलोजी के भयो भने रिजल्ट बेसमा एप्रिसिएसन गर्ने भयो। खास रिजल्ट भन्दा पनि इफोर्ट बेसमा एप्रिसिएसन गर्ने हो भने गर्न त गरेको छ नि त, आधा घन्टा त कम्तीमा पढेको छ, 1 घन्टा पढेको छ भनेर एप्रिसिएट गर्ने हो भने त्यसले अझै पढ्न बढाउँथ्यो।
हजुर।
हामीले त 1 घन्टा आधा घन्टा पढेको कुरालाई भन्दा रिजल्टमा मार्क्स कसरी आयो भन्ने कुरालाई मात्र हेरेर एप्रिसिएसन गर्दा त्यो 1 घन्टा पढेको बच्चाको मार्क्स कम आयो भने उसलाई एप्रिसिएसन मिल्ने भएन।
नर्मली हाम्रो परिवेशमा क्लासहरू कसरी चलिरहेछन् अथवा हामी पनि त्यही संस्कारबाट हुर्क्यौँ। एकजना शिक्षक प्रवेश गर्नुहुन्छ आफ्नै विषय अनुसारको, त्यो विषयको उठान गर्नुहुन्छ, पढाउन थाल्नुहुन्छ। र प्रत्येक शिक्षकहरूले यो सोच्नुहोला कि मैले आज एकदमै बेस्ट दिएँ, किनकि उहाँहरूको कोसिस प्रयास त हुन्छ सबै विद्यार्थीहरूलाई बुझाउने।
हो, एकदमै
तथापि उहाँले दिइरहँदाखेरिमा, उहाँले जुन अध्यापन गरिरहँदाखेरिमा आफूले आफूलाई मैले कुनै कसर बाँकी छाडेको छैन भनिरहँदा पनि अघि यहाँले भने जस्तै सबै विद्यार्थीहरू एउटै बास्केटमा राख्दाखेरिमा कसैले पछि लिने खालको पनि वातावरण भयो, कसैले टोटली नलिने पनि सम्भावना रह्यो है।
राख्दाखेरि हजुर लिने एकदमै हुनसक्छ त्यो पनि।
यसमा टिचरले अलिकति चनाखो भएर अघि यहाँले भने जस्तै टिचरको कस्तो भूमिका रहन पर्छ त्यहाँ?
अब यो एकदमै, अब यो टिचर भन्दा पनि म त अझै सिस्टमको भूमिका भन्छु, किनभने एउटा टिचर बनेर कक्षामा जाँदै गर्दा उसले सक्दो मेहनत गरेको हुन्छ होइन।
हजुर हजुर,
इभन त्यो टिचरलाई पनि फिल हुन्छ कि मैले यो मेहनत म विद्यार्थी हुँदा गरेको भए म आज कहाँ हुन्थेँ भन्ने सम्मको रियलाइज गर्छ उसले। अब मैले सिस्टम किन भनेको भने नर्मली शिक्षक कुनै पनि कक्षामा जाँदै गर्दा शिक्षक त्योभन्दा धेरै माथिल्लो शिक्षासम्म पढिसकेको मान्छे हुन्छ।
पढिसकेको छ, ओ
फर इक्जाम्पल 10मा पढाउने शिक्षकहरू केही नभए पनि ब्याचलर पढेको हुनुहुन्छ या मास्टरै पढेको आउनुहुन्छ।
ब्याचलर्स पढेको हुनुहुन्छ, मास्टर्स पढेको हुनुहुन्छ,
भनेको थ्योरिटिकल नलेजमा अथवा त्यो सब्जेक्ट कन्टेन्टमा त उहाँहरू अलरेडी मास्टर हुनुहुन्छ नि त, अलरेडी उहाँले जति दिनुभन्दा त्योभन्दा धेरैले माथिल्लो लेभलको लिइसक्नु भएको छ। अब सिस्टममा चाहिँ के छ भने उहाँहरूलाई खालि त्यही खाले तालिमहरू मात्रै दिइन्छ, त्यही सब्जेक्टको कुराहरू, त्यो सब्जेक्टको कोर्स डिजाइन गर्ने कुराहरू होइन, पेडागोजीको कुरा, यो चाहिँ एकदमै धेरै छ।
हजुर
त्यसले त्यो पार्टमा टिचरलाई अझै अब्बल बनायो। तर के कुराको ल्याकिङ छ भने ह्युमन बिइङसँग डिल कसरी गर्ने भन्ने कुराको चाहिँ ल्याकिङ छ होइन। त्यो कक्षामा फरक फरक खाले विद्यार्थीहरू छन्, उनीहरूको फरक फरक मानसिकता छ र त्यो फरक फरक मानसिकता भएका विद्यार्थीलाई मैले कसरी डिल गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर त्यो टिचरलाई त्यो नलेज दिने ट्रेनिङहरूको चाहिँ अभाव छ।
हजुर
अनि त्यो भइसकेपछि अब जे कुरा आफूलाई थाहा छैन त्यसमा त जति इफोर्ट लगाए पनि गाह्रै हुन्छ नि त होइन। इभन यो प्रोभाब्ली म सायद ट्रेनिङ फिल्डमा आज छु भने यही यो एजुकेसन सिस्टमकै हिसाबले छु होइन।
हजुर
लगभग म पनि 8-9 वर्ष टिचिङ करियरमा बसेँ, म बढी ब्याचलर र मास्टरको विद्यार्थीलाई पढाएँ अनि अलिक फ्यामिलियर हुन खोज्थेँ, किनभने ब्याचलर भनेपछि अब now you are responsible होइन, तिम्रो लागि तिमी रेस्पोन्सिबल हो, तिम्रो लागि मैले होइन कराउने, गाली गर्ने, होमवर्क किन गर्नु भनेर सोध्ने होइन भन्ने तरिकाले मैले डिल गर्थेँ।
हजुर हजुर, रेस्पोन्सिबल हुनुपर्छ,
अनि त्यहाँ अब त्यो अलि फ्यामिलियर भएर जाँदै गर्दाखेरि म सोध्थेँ टिचरहरू भनेको को हो त तिम्रो लागि भनेर गेमहरू थ्रु केहीबाट सोद्धाखेरि जस्तो खेलकुद भनेको एक्साइटमेन्ट भने जस्तै गरेर टिचर भन्यो भने चाहिँ उनीहरूलाई हे गर्ने अथवा हामीलाई दुःख दिने मान्छे भन्ने खाले पर्सेप्सन त्यो छ कि।
त्यो पर्सेप्सन त्यस्तो हजुर
तर टिचर कुनै पनि एङ्गलबाट विद्यार्थीलाई दुःख दिने मान्छे त होइन नि।
होइन।
टिचरको त हर दिनको उसको इफोर्ट के हो भने मैले सकेसम्म बेस्ट दिएर यिनीहरूको फ्युचर राम्रो बनाऊँ, यिनीहरूलाई बेटर गरौँ भन्ने हो।
हजुर
तर त्यो पर्सेप्सन नै त्यसरी आइसकेपछि त त्यहाँ त काम गर्नुपर्ने देखियो होइन। अनि त्यही कुराले पनि मलाई के गर्यो भने अब यो पार्टमा काम गर्नको लागि अलि बाहिर निस्किनुपर्छ है भनेर हामीले अहिले टिचरहरूलाई बढी होइन ट्रेनिङ चाहिँ स्टुडेन्टलाई भन्दा पहिला टिचरलाई दिनुपर्छ भन्छौँ, किनभने हजुर
सुभाषजी, जस्तो कि अब तपाईँ एउटा टिचिङ करियरबाट पनि आउनु भएको छ र अहिले टकमा पनि जानुहुन्छ होइन, अब ट्रेनिङ फर टिचर्स पनि अथवा ट्रेनर पनि।
हजुर ओहो हजुर
त्यो समयमा तपाईँ एक कुनै समयमा टिचर हुँदाखेरिमा आफूले गरेका त्यो दिनहरू अथवा आफूले क्लासमा गरेका एक्टिभिटिज र त्यस पछाडि आफूले ट्रेनिङ दिन लागिसकेपछि त्यो बिचमा अथवा आफू आफै एउटा ट्रेनर भइसकेपछि तपाईँले आफ्नो जुन ब्याक काम गरियो नि, त्यति बेला मैले क्लासमा यो कुराहरू गर्न भ्याएनछु अथवा in a way like मैले जसरी हुनुपर्थ्यो त्यो गर्न सकेको रहेछु, केही पाउनुभयो फाइन्डिङ्स त्यस्तो खालको?
okay ओके, यसमा केही त हुन्छ होइन, यो सिचुएसन चाहिँ मैले यसरी ह्यान्डल गरेको भए चाहिँ भन्ने एका दुई सिचुएसनहरू छन्।
हजुर
र मैले त्यो जुन पहिलो दुईवटा होइन एक दुईवटा मिस्टेक भनौँ न, त्यति बेला यो गर्न पाएको भए अझ बेटर हुन्थ्यो भन्ने ठाउँमा नगरेका कारणले मैले त्यति बेला नै म पढाउँदै गर्दा एनएलपी सुरु गरेँ।
हजुर
अनि सुरु गरेपछि मेरो फर्स्ट ट्रायल कहाँ हुन्थ्यो भने कि मेरो घरमा हुन्थ्यो, म सानो छोरीलाई ती एनएलपीका टुल्सहरू बढी प्रयोग गर्थेँ कि त्यही क्लासमा प्रयोग गर्थेँ।
हजुर
अनि त्यो गरिसकेपछि त्यही चेन्जले झन् मलाई मोटिभ गर्थ्यो कि त्यो भएर छन त छन् पक्कै पनि यो ट्रेनर हुनुभन्दा पछिका भन्दा पनि त्यो एनएलपी लिनुभन्दा होइन पहिला पढाउँदाखेरिका केही इन्सिडेन्टहरू चाहिँ त्यो ठाउँमा मैले बरु यसलाई यसरी डिल गरेको भए चाहिँ बेटर हुन्थ्यो, किनभने म त टिचर हो नि त, म त विद्यार्थी होइन।
हजुर हजुर
फर इक्जाम्पल विद्यार्थीले केही भन्यो भने मैले मेरो एग्रेसन किन देखाउने र? विद्यार्थीले एग्रेसन देखायो it's okay, तर मैले मेरो एग्रेसन देखाउनु त म त टिचर हो नि त, मैले पनि एग्रेसन देखाएँ भने त म त विद्यार्थी नै भएँ नि होइन र?
हजुर हजुर।
त्यो हिसाबले केही इन्सिडेन्टहरू चाहिँ अलि पहिलाका सुरुवाती दिनहरूका चाहिँ छन्।
अब शिक्षकहरूले गर्नुपर्ने भूमिका अथवा सावधानी के के अपनाउने हो एउटा कक्षामा प्रवेश गरिसकेपछि?
कक्षामा जाँदै गर्दाखेरि शिक्षकहरू विद्यार्थीसँग साथी बन्नुपर्छ, किनभने हामी जाँदाखेरि अब हजुर पनि टिचिङ फिल्डमा पनि हुनुहुन्छ, इभन हामी प्रोग्राममै आउँदाखेरि पनि बाहिरबाट भित्र आउँदाखेरि रिसाउँदै आयो भने हाम्रो त्यो फ्लो त निस्किँदैन नि त, जुन दिन खोजेको त्यो त आउँदैन।
हजुर। निस्किन। हजुर हजुर
त्यो भएर टिचर कक्षामा छिर्दै गर्दाखेरि यो उसले चाहिँ डराएर धम्काएर पढाउने त्यो नेचरको त्यो क्यारेक्टरको बनेर जानुभन्दा म अलिकति हाँसेँ भने मलाई टेर्दैनन् भनेर जानुभन्दा चाहिँ टिचर चाहिँ फ्रेन्ड बनेर जान सक्नुपर्छ।
हजुर हजुर
टिचर साथी बनेर जाने र विद्यार्थीहरूका होइन व्यक्तिगत कुराहरूमा पनि हुनसक्छ, उनीहरूलाई टच गर्ने होइन, उनीहरूलाई चाहिँ उनीहरूका कुराहरू सुन्ने, उनीहरूको सरले त कस्तो सुन्नुहुन्छ, म्याडमले त हाम्रो कुरा सुनिदिनुहुन्छ भन्ने लेभलको बनाउने, त्यो तरिकाले जान सक्यो भने चाहिँ बेस्ट। तर सिस्टम चाहिँ थोरै टिचरले नै कक्षा कन्ट्रोल गर्नुपर्छ भन्ने जुन छ र त्यो कक्षा कन्ट्रोल गर्ने भन्ने पहिलादेखि आएको त कि लट्ठी कि ठुल्ठुलो आँखा होइन कि चर्को स्वर, अब यो सधैँ अब झन् पछिल्लो समयमा त यसले किन काम गर्दैन भने बच्चाले घरमा यो देखेकै छैन कि होइन।
हजुर
अहिलेको बच्चा त एकदमै ओभर प्याम्परिङ गरेर हुर्काइएका बच्चाहरू छन्।
हजुर।
हाम्रो बेलामा बरु त्यो घरमा पनि अलिअलि हुन्थ्यो,
सबै कुराहरूबाट एकदमै जोगाएर राखिराखेको छ
जोगाएर राखिएको एकदमै फुल जस्तै राखिएको बच्चाहरूलाई त्यो तरिकाले गर्दाखेरि उनीहरू मानेको जस्तो त देखिन्छ, तर त्यसको साइकोलोजिकल असर यस्तो पर्छ कि त्यो बच्चाले भोलि स्कुलै छोड्ने, पढ्नै छोड्नेसम्म पनि पुग्छ।
देखिन्छ। भनेपछि मनमा नै उसले इग्नोर गरिराखेको अवस्था हुनसक्छ।
इग्नोर भन्दा पनि त्यो उसलाई त्यसले चाहिँ एफेक्ट गरेको, इग्नोर गर्न हाम्रो बेलामा हो बरु सर यस्तै त हो नि, यसो गर्ने चाहिँ हाम्रो बेलामा किनभने थाहा भइसक्थ्यो नि त, बडीमा बढी पिट्ने त हो भन्ने खाले हुन्थ्यो।
हजुर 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 हजुर
अहिलेको बच्चालाई चाहिँ यसो गर्दाखेरि पनि त्यो चाहिँ ऊ त्यो इग्नोर भन्दा पनि त्यसको एफेक्ट चाहिँ उसलाई साइकोलोजिकली बढी छ, किनभने घरमा त यस्तो पनि छैन नि त।
हजुर।
त्यो भएको भएर टिचरहरूले यो साइकोलोजिकल पछिल्लो समयको साइकोलोजिकल पार्ट बुझेर सकेसम्म साथी बनेर हामीले टिचिङ करियरलाई अगाडि बढाउन सक्यौँ भने डेफिनेटली त्यसले एकदमै राम्रो रिजल्ट आउँछ विद्यार्थीहरू।
जस्तै हाम्रो समाजलाई राम्ररी पढ्नुभएका शिक्षकहरू र हाम्रो समाजको चालचलन थाहा भएका विद्यार्थीहरू, एउटा शिक्षक पनि अघि तपाईँले भने जस्तै अब थर्काउने तर्साउने होइन, तर प्रवेश गर्ने बित्तिकै शिक्षक पनि अब आज कस कसले होमवर्क गरे गरेनन्, कस कसलाई उठाउने के के गर्ने, पहिले माइन्ड मेकअप गरेर गएको अवस्था त्यस्तो खालको।
हो,
र विद्यार्थीहरू पनि ल आज मैले होमवर्क गरेको छैन, आज सरले पिट्नुहुन्छ अथवा केही पनिसमेन्ट दिनुहुन्छ अथवा के भन्नुहुन्छ, यो एउटा त्रासदीपूर्ण पहिल्यै एक खालको त्यो माइन्ड मेकअप भइरहेको हुन्छ नि।
एकदमै
अब यसलाई कसरी सहज गर्ने?
ओके,
अब कुनै दिन टिचर एकदमै हाँस्दै पस्दाखेरिमा अब विद्यार्थीहरूले अघिल्लो दिन रिसाउने मान्छे भोलिपल्ट हाँसेको देख्दा सरलाई आज के भयो भन्ने खालको पनि त्यो पनि हुनसक्छ है।
डेफिनेटली डेफिनेटली त्यो पनि हुनसक्छ।
यसलाई कसरी डिल गर्ने?
ओके, अब मैले देखेको र अलि अलि सिस्टममा हुने ठाउँमा चाहिँ हामीले पाएको चाहिँ के भने सिस्टम बनाउने भनेको संस्थाले हो, भनेको हामीले अहिले शिक्षण संस्थाको कुरा गर्दाखेरि छौँ, विद्यालयले हो होइन।
हजुर संस्था। हजुर
होमवर्क छ कि छैन, विद्यार्थी डिसिप्लिनमा छ कि छैन, उसको कपाल छ कि छैन, ड्रेस लाएर आएको छ कि छैन भन्ने कुरा एडमिनले हेर्नुपर्छ, अथवा त्यहाँ त्यस्तो सिस्टम हुनुपर्छ, अथवा गेटबाटै त्यो कन्ट्रोल हुनुपर्छ।
छ कि छैन? हजुर हजुर
धेरै कुराहरू जस्तो गेटबाट होमवर्क कन्ट्रोल नहोला, अरू धेरै कुरा गर्न सकिन्छ डिसिप्लिनका।
हुनु पर्यो। हजुर
अनि शिक्षकलाई चाहिँ के फ्रिडम दिनुपर्छ भने it's okay, homework गरे छैन त ठिक छ, उसलाई कन्स्ट्रक्टिभ पनिसमेन्ट दिन सकिन्छ।
हजुर
यो त पेनफुल पनिसमेन्ट भइरहेछ अहिलेसम्म। जस्तो मैले कक्षामा होमवर्क गरेर गइनँ, मैले पाउने पनिसमेन्ट के हुन्छ आजको दिनमा?
हजुर
सामान्यतया भनेको कि मलाई उठाइन्छ, कि मलाई अगाडि लगेर कुखुरा बनाइन्छ, कि अलि बढी नै गयो भने मलाई पिटिन्छ।
हजुर लगाएँ। हजुर दुई चार सय।
हाम्रो बेलामा त पिटिन्थ्यो, अहिले सम्भवतः म पिट्नुहुन्न भन्ने विश्वास राख्छु होइन, त्यो गरिन्छ होइन।
हजुर
भनेको कहीँ न कहीँ मलाई अरूभन्दा फरक र अरूभन्दा कमजोर देखाउने काम गरिन्छ। तर यही पार्टमा it's okay, पढाउने बेलामा म त विद्यार्थीसँग किन रिसाउनु पर्यो होइन। अब उसको त टाइम हुन्छ नि त। जस्तो म पढ्ने बेलामा अब त्यहाँ गएर उभिनुभन्दा त यहीँ बसेर सुनेको मेरो लागि बेटर हो नि त एज ए स्टुडेन्ट।
हजुर
अब कन्स्ट्रक्टिभ पनिसमेन्ट के गर्न सकिन्छ भने मेरो त ब्रेक टाइम हुन्छ, ब्रेक टाइममा ल अहिले त राम्रोसँगै पढ, होमवर्क नगरिकन आएको रहेछौ, ब्रेक टाइममा तिमी ब्रेक सुरु हुने बित्तिकै म भएको ठाउँमा आऊ भनेर उसलाई आफ्नो ठाउँमा बोलाउन सकियो र त्यहीँ कहीँ सिट एरेन्जमेन्ट गरेर यहाँ बस र यो होमवर्क सक, त्यसपछि म तिमीलाई त्यहाँ जान दिन्छु अथवा खाजा खान दिन्छु।
हजुर हजुर खास खाँदैछु।
प्रोभाब्ली त्यो 30 मिनटमा होमवर्क सकिँदैन होला, ठिक छ, 20 मिनट उसले होमवर्क गर्छ, 10 मिनट उसले खाजा खान्छ, जान्छ।
प्रयास त भयो, सुरुवात त भयो। हजुर
एटलिस्ट अब उसलाई के भयो भने ओहो मैले होमवर्क नगरी जाँदा हिजो चाहिँ पिट्नुहुन्थ्यो, त्यहीँ सकिन्थ्यो नि त, सल्झियो।
हजुर,
तर मैले त जसै नगरी त छोड्दै छोड्नुहुन्न, खाजा खाने बेलामा पनि लेखेर बस्नु पऱ्यो। म कहिले खेलको क्लास हुनसक्छ, त्यो बेलामा पनि फेरि उसलाई त्यहीँ राखौँ, फेरि लेखौँ। अब उसलाई के हुन्छ भने ओहो खाजा खाने बेला त साथीहरूसँगै रमाइलो हुन्थ्यो, खेल्न जाँदा त त्यहीँ रमाइलो हुन्थ्यो, यो गरेर बस्नुभन्दा बरु म घरबाटै गरेर आउँछु भन्ने उसलाई भित्रबाट आउँछ। यसरी उसलाई रियलाइज गराउन सक्यौँ भने, अनि कतिपय केसमा हामी सम्झाउँछौँ, तर सम्झाउँदा उसको कोर प्रब्लम नबुझिकन सम्झाइदिँदाखेरि जर्नलाइज हुन्छ अनि उसले त्यो लिँदैन।
हजुर,
त्यही भएर यस्ता कन्स्ट्रक्टिभ केही होइन, जस्तो उसले जान छैन भने एकछिन ल म तिमीलाई आज लास्टमा चाहिँ दुईवटा प्रश्न सोध्छु, तिमीले होमवर्क नगरेको रहेछौ, तिमीलाई आज पढाएकोबाट दुईवटा क्वेसन सोध्छु, ध्यान दिएर सुन है भनेपछि म त कन्सर्न हुन्छ नि त अलिकति, हो मलाई के सोध्नुहुन्छ, अब सोद्धा सजिलो सोधौँ न, मलाई अप्ठ्यारोमा पारेर त म बेटर हुने त होइन नि त, होइन।
हजुर हजुर, होइन,
मलाई त्यो क्लासभरिको सबैभन्दा सजिलो दुईवटा क्वेसन सोध्थ्यो भने मलाई चाहिँ के हुन्छ भने मेरो साइकोलोजिकल पार्ट, ए मैले त जाने, मैले त सक्दो रहेछु भन्ने हुन्छ नि। अब म बिस्तारै मेरो पनि इनपुट दिन सुरु गर्छु होइन।
हजुर हजुर।
त्यो भएर टिचरले विद्यार्थीलाई सहज तरिकाले अगाडि बढाउने बाटो खोजौँ, जहाँ जे गर्न सक्छ त्यसलाई प्रमोट गरौँ होइन। जे गर्न सक्दैन अब फर्स्ट बोयसँग कम्पेरिजन गरेर त म एकदमै कमजोर विद्यार्थी हो भने त हुँदै हुँदैन नि त, त्यसलाई त
म त्यही विषयमा आउन लागिरहेको थिएँ। जस्तो कि अब एउटा विद्यार्थीले क्लासमा बसिरहँदाखेरिमा आफूले आफूलाई कम्पेयर गरेर बसिरहेको हुन्छ कि जस्तै अब बाबुआमाले तिमीले जसै GPA 4 ल्याउनुपर्छ भनिरहनु भएको छ, एउटा प्रेसर दिनुभएको छ, तर उसलाई त्यो स्वीकार्य छैन।
डेफिनेटली
र अर्को कुरा ऊ कक्षामा बस्दाखेरिमा मभन्दा बढी जान्ने र बढी GPA score गर्ने साथीहरू यी हुन्, उनीहरूबाट यो सम्भव छ, मबाट सम्भव छैन।
एकदम
त्यसो भएदेखि मैले किन त्यत्रो टेन्सन लिनु अथवा त्यत्रो खालको ट्रबल मैले किन लिनु, त्यो खालको एउटा आफूले आफूलाई सेल्फ डिसाइड गरेर बसेको अवस्था हुन्छ।
हो, डेफिनेटली हुन्छ। किनभने हिजो हामीले पनि त गरेका थियौँ नि, सबै ठाउँमा हामीले गरेनौँ होला, केही ठाउँमा त गऱ्यौँ नि।
हजुर, हजुर
फर इक्जाम्पल हामी पढाइमा राम्रो थियौँ भने हामीले पढाइमा गरेनौँ, तर त्यही ठाउँमा हामी अगाडि गएर बोल्न डराउँथ्यौँ अथवा कविता पढ्न हामीलाई आउँथेन भने ओहो कविता त यसले राम्रो पढ्छ, म त अलि सक्दिनँ भन्ने त हुन्थ्यो नि त।
हजुर
म गेममा अगाडि जान्थिनँ भने मलाई गेममा हुनसक्छ। यो अहिलेको विद्यार्थीमा पनि छ। र यो उनीहरूले आफैले आफैलाई त्यो हाल्नुभन्दा पहिला उनीहरूको दिमागमा त्यो हालिदिने काम चाहिँ घरमा बुबा आमाले गरिदिनु भयो, जुन एकदमै नराम्रो होइन।
हजुर,
तपाईँको लागि त एकाडेमिक मात्रै साउन्ड बच्चा चाहिएको होइन नि त, सबै कुरामा क्वालिफाइड बच्चा चाहिएको हो नि त।
होइन,
तर कम्पेरिजन के भयो भने अब इभन यो कोभिडभन्दा अगाडिको केसमा बाहिर खेल्न जाँदाखेरि पनि तानेर बरु घरै बस, बरु मोबाइल हेर, बाहिर जाने होइन भन्नेसम्म थियो। अहिले कोभिड पछि जुन बढ्यो नि मोबाइलको प्रयोग, त्यसपछि भने बरु बाहिर गइदिनु हुन्थ्यो भन्न अहिले त्यो सोचिराख्नु भएको छ। अनि उहाँहरूले के गर्नुभयो भने अरू सबै छोडा बरु केही काम गर्नु पर्दैन, तर पढ्नु पर्यो, पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ। अनि मलाई पनि त भित्रबाट पढ्नुपर्छ भन्ने त हुनु पर्यो नि त। मैले पढ्दै गर्दा केही गर्दै गर्दा त्यसमा एप्रिसिएसन त हुनु पर्यो नि। आउट अफ 100 90 ल्याएको बच्चालाई पनि सुख छैन, किनभने अर्को कुनै बच्चाले त्यही कक्षामा पढ्नेले 97 ल्याएको छ। अब प्यारेन्ट्सको चाहिँ आँखा कहाँ जान्छ भने why 90, उसले त 97 ल्याएको छ, तिमीलाई यत्रो सबै फेसिलिटी दिएर यत्रो दुःख गरिरहेको छ।
97 ल्याए।
उसले अब तपाईँहरूले गरेको दुःखले बच्चालाई के असर गर्छ र? त्यो अहिले बेला होइन नि त त्यो भन्ने कुरा। त्यसलाई राम्रो तरिकाले पनि भन्न सकिन्छ, बरु के भयो भने तिम्रो पनि 90, यो 90बाट अर्कोचोटि बढ्छ होइन, के कुराले गर्दाखेरि तिमीलाई बढ्न सकेको छैन, किनभने धेरै कुरा फ्याक्टर हुन्छ नि त।
हामी एउटा टार्गेटको प्रेसर चाहिँ दिन्छौँ, तर त्यो टार्गेट मिट गर्नको लागि कस्तो खालको वातावरण हुनुपर्छ सहजीकरण हामी गर्दैनौँ, हाम्रो अभिभावकहरूले गर्नुहुन्न।
हो, सहजीकरण चाहिँ गर्दैनौँ। अहिले प्यारेन्ट्सले बुझेको सहजीकरण भनेको मेरो बच्चालाई चाहिएको पैसा म दिन्छु, राम्रो स्कुलमा पढाइदिन्छु, उनीहरूलाई के के चाहिन्छ सब उसले माग्नुभन्दा पहिला दिन्छु, त्यो हो सहजीकरण।
हजुर हजुर हजुर।
तर त्यो सहजीकरण कहीँ न कहीँ आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तै हो।
कतिपय विद्यार्थीहरूलाई एकदम कम्पिटेटिभ बनाउने हकमा पेरेन्ट्सको पनि त्यत्तिकै प्रेसर, टिचरको पनि त्यत्तिकै प्रेसर होइन। तर के एउटा विद्यार्थीले अब जस्तै बाहिर नजाऊ बरु भित्रै बस, के फेसिलिटी चाहिन्छ एभ्रिथिङ सबै कुराहरू तिम्रो टेबलमा आउँछ, तर पढ्देऊ मात्रै, एउटा दिमागले लगातार एउटै काम गरिरहन सक्छ?
एकदमै वन्डरफुल। हामीले दिमागले एउटै काम गर्छ कि गर्दैन भन्दा पनि हामी कम्प्लिट हुनलाई पहिला चारवटा एरिया डेभलप हुनुपर्छ होइन।
हजुर
फिजिकल हेल्थ अनि मेन्टल हेल्थ, त्यसपछि इमोसनल र स्पिरिचुअल पार्ट होइन।
हजुर हजुर
अब यो पार्टमा फिजिकल र मेन्टल त डाइरेक्ट कनेक्टेड हो नि त होइन। र action change emotions and emotion change action भन्छ।
एक्सन,
एक्सन भनेको हाम्रो बडी एक्टिभिटिज हो, इमोसन भनेको माइन्डको पार्ट भयो।
हजुर, माइन्ड,
अब त्यो बच्चालाई हामीले घरभित्रै राखेर पढ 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 भन्दा उसको प्रोभाब्ली यो त केही न केही विकास भयो होला, तर यो र यो बडी सबै कनेक्टेड भएको हुनाले यसमा काम नपाउने बित्तिकै यो जति राम्रोसँग हुनुपर्थ्यो त्यति भएन। त्यो भएर एउटा बच्चा पूर्ण हुनको लागि उसलाई सर्टेन टाइममा होइन फिजिकल एक्सर्साइज पनि चाहिन्छ, फिजिकल मुभमेन्ट पनि चाहिन्छ र त्यसले फेरि ब्रेनलाई बेटर पनि गरिरहेको हुन्छ होइन।
हजुर
जस्तो अहिले लेफ्ट ह्यान्ड चलाउनेहरूको राइट ब्रेन एक्टिभेट हुन्छ भनेर कति ठाउँमा चाहिँ सुरुबाटै लेफ्ट ह्यान्डले चाहिँ जस्तो खाना सिकाउने कामहरू गर्दा पनि लेफ्ट ह्यान्डले प्रयोग गर्न लगाउने गरिरहेछन् भने यो त एकदमै डाइरेक्ट कनेक्टेड छ नि त।
हजुर हजुर
त्यो भएर एकै ठाउँमा राखेर बच्चालाई पढ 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 भनेर त्यसले रिजल्ट आउनेवाला छैन। र जुन हाम्रो यो स्कुलको जुन सिस्टम छ 45 मिनट्सको, एकदमै साइन्टिफिकली रिसर्च गरेर बनाइएको।
हजुर
एउटै कुरामा मान्छेले एकदमै लामो भनेको 45 मिनटभन्दा बढी भयो भने उसले लिन सक्दैन भनेरै 45-45 मिनटको क्लासको सिस्टम आएको होइन।
टलरेट गर्न सक्दैन।
यो त एकदमै साइन्टिफिक छ र यो त कक्षामा मात्रै त होइन, घरमा पनि त लागु हुनु पर्यो।
भनेपछि यो आफैमा साइन्टिफिक छ। हजुर,
प्रत्येक 45 मिनटको पढाइ पछाडि बच्चालाई 5 मिनटदेखि 10 मिनटको ब्रेक दिनु पर्यो।
केही न केही ब्रेक चाहियो, ब्रेक चाहियो।
बरु त्यो 10 मिनटको ब्रेक उसको कसरी प्रोडक्टिभ गर्न सकिन्छ होइन। जस्तो यता उसले लेफ्ट ब्रेनको बढी युज गरिरहेछ पढ्दाखेरि भने राइट ब्रेन जस्तो आर्ट गर्न लाउने हो कि म्युजिक सुन्न दिने हो कि अलिकति क्रिएटिभ केही कुराहरू सोच्न दिने हो कि त्यस्तै खाले गेम खेलाउने हो कि अलिकति एक्सर्साइज गराउने हो कि, त्यो भयो भने उसको राइट ब्रेन पनि के हुन्छ, एक्टिभेट हुन्छ। अनि राइट ब्रेन एक्टिभेट हुँदा लेफ्ट ब्रेनले रेस्ट पाइराखेको हुन्छ।
हजुर,
अब 10 मिनटपछि गएर फेरि ऊ के गर्न सक्यो, फेरि अर्को सब्जेक्ट पढ्न सक्यो। सो यसरी पढाउनु पर्छ। एकैचोटि बसालेर 3 घन्टा 4 घन्टा 5 घन्टा पढाएर त्यसले त्यो किन दिएर मात्रै भएन नि त। जस्तो हामीले खाना त के के खान्छौँ, तर त्यही खानु पर्यो जे खाँदाखेरि पच्छ। त्यो पढ्दा पनि त्यही पढ्नु पर्यो, जति पढ्दाखेरि जति टाइमिङमा पढ्दा र जति रेस्ट दिँदाखेरि यसले भनेको बेलामा निकाल्न सक्छ त्यति पढ्नु पर्यो कि।
लिन्छ, निकाल्न सक्।
एकदमै धेरै दिने तर भोलि सोद्धा आएन भने त यसलाई त भएन नि त काम।
हजुर, जस्तै अर्को क्लासेसहरूमा भइराखेको हुनुपर्छ कि एउटा शिक्षकले पढाइरहँदाखेरिमा अब त्यो सबैलाई जज गर्दाखेरिमा अब कोही ब्रिलियन्ट अथवा राम्रो बच्चा छ, स्याबास यो जस्तो हुनुपर्छ, अथवा उसले सधैँ राम्रो पर्फर्मेन्सेस दिइराखेको छ, फर्स्ट भएको छ, र अर्कोतिर फेरि तिमी यो कक्षाको सबैभन्दा नजान्ने लद्दु बदमास लगायतका यो उपनामहरू दिएर भनिरहँदाखेरिमा त्यो जसलाई हामीले एप्रिसिएट गरेका छौँ त्यो बच्चाको माइन्ड कसरी डेभलप हुन्छ, त्यो घमण्डी बन्न जान्छ या के हुन्छ, र जसलाई हामीले एकदमै तिमी अब यो क्लासकै सबैभन्दा कमजोर हो भनिरहँदाखेरिमा उसको मनस्थितिले कसरी काम गर्छ होला?
ओके, यसमा दुईटा पक्ष छ। एउटा पहिला ट्यालेन्टेडको बाटो कुरा गरौँ।
हजुर
तिमी ट्यालेन्टेड हौ, तिमीलाई नै सबै आउँछ भन्दा अघि हजुरले भनेको जस्तै अलिकति प्राउडनेसमा बढ्नु र साथीहरूसँग डिल गर्दाखेरि पनि I know everything खालि त्यो एटिट्युड आउने एउटा त्यो भयो भने अर्को त्यसले सँगसँगै उसलाई प्रेसर पनि दिन्छ।
हजुर त्यो हजुर
त्यो प्रेसर अहिले सुरुमा हेर्दा त राम्रो देखिन्छ, किनभने उसले सधैँ त्यो ऱ्याङ्क मेन्टेन गरिदिन्छ, फ्यामिलीहरू पनि ह्याप्पी हुन्छन्।
हजुर हजुर
तर अलमोस्ट जो हामी एसईमा रिजल्टमा देख्छौँ अथवा यो न्युजहरूमा देखिरहेका हुन्छौँ, विद्यार्थीको सुसाइडको केस हेर्ने हो भने ती विद्यार्थी सुसाइड गर्ने विद्यार्थी अलमोस्ट यस्तै प्रेसरमा टप भएका विद्यार्थी हुन्।
या
ऊ कक्षाको टप थियो होला, एसईमा दिँदाखेरि सेकेन्ड भयो अथवा 2 मार्क्सले उसको डिस्टिङसन आएन, तर उसको टार्गेट त डिस्टिङसन थियो।
हजुर सेकेन्ड भयो
उसलाई सधैँ टिचरहरूले तिमीले त डिस्टिङसन कन्फर्म ल्याउँछौ, फ्यामिलीले पनि तिमीले त डिस्टिङसन ल्याइहाल्छन्, तिमीले नल्याए कसले ल्याउँछ। तर 2 मार्क्सले डिस्टिङसन आएन भने अथवा कहिलेकाहीँ फेलै हुन नि सक्छ, किनभने यसमा धेरै कुरा हुनसक्छ।
सक्छ। हजुर,
जस्तो उसको मार्क्समा 72 लेख्नुपर्ने ठाउँमा इन्ट्री गर्दा 27 पनि त हुनसक्छ नि त, त्यो भए पनि त फेल त भएर आयो होइन।
27 भयो। आयो,
तर उसले त्यो जज गर्न सक्दैन त्यति बेला। उसले इमिडिएटली के गर्छ भने मलाई सबैले उहाँले पनि राम्रो भन्नुभएको थियो, उहाँले पनि राम्रो भन्नु थियो, म नि सधैँ फर्स्ट भएको यस्तो भनेर अब उसको अन्तिम के हुन्छ भने त्यो इमोसनल ब्यालेन्स गर्न नसकेर उसले के गर्छ, सुसाइड गर्छ।
यो हुनै सक्दैन भन्छ उसले, स्वीकार्दैन।
होइन, यो हुनै सक्दैन भनेर यो किन भयो भनेर खोज्दैन, सुसाइड गरिदिन्छ।
हजुर
सुसाइडल केसमै यसमा छ। इभन मैले यो ब्याचलर लेभलको स्टुडेन्टहरूलाई पनि धेरै प्रोग्राममा सोध्छु, स्पेसली बाई चान्स होइन, एउटा मानौ यो पटकको तिम्रो बोर्ड एक्जाममा तिमी होइन के अरे फेल भयो भने के हुन्छ भनेर सोध्यो भने अलमोस्ट मेजोरिटी के हुन्छ सर अर्कोचोटि दिने।
हजुर हजुर हजुर
अब यो भनेको हिजो कम्पेरिजन गर्दाखेरि चाहिँ जसलाई तिमी अलिक कमजोर छौ, तिमी होइन ठिकै हो, तिमीभन्दा ऊ राम्रो छ भनेको अर्को खाले विद्यार्थीहरू हुने, तर एक दुईजनाको आँखा रसाउँछ कि सर त्यति बेला।
पोजिटिभ पार्ट भयो,
अनि त्यति बेला हामी सोध्दैनौँ, अनि ट्रेनिङ गइसकेपछि सबै सकेपछि उनीहरूलाई राखेर सोध्छौँ। अनि उनीहरूको एन्सर म सुरुको टाइममा सोद्धाखेरि त म सक नै भयो, किनभने म त्यति धेरै यसमा होइन त्यही नै बुझाइ भन्ने त थिएन नि त।
इन्भल्भ नभइसक्दै। हजुर हजुर
अनि उनीहरूको सर म त सुसाइड गर्छु भन्छ, रुन्छ सर।
हजुर
भनेको उसले त त्यो म फेल भएँ भने भन्ने त अप्सनै देखाएको छैन।
अप्सनै देखाएको छैन।
किन? किनभने घरमा बाबा आमाले त्यसको लागि प्रेसर दिनुभयो, you are the होइन स्मार्ट वान भन्नुभयो, you are the होइन ट्यालेन्टेड वान भन्नुभयो, सोसाइटीमा त्यही अनुसार आयो, अरू सबैलाई कम्पेरिजन गर्दा नि ऊ जस्तो हुनुपर्छ भनेर त्यो उसलाई त बर्डन भयो क्या,
हजुर। अर्थात् तिमी कहिले दोस्रो हुनु हुँदैन।
हुँदैन।
हजुर।
तर लाइफ भनेको सधैँ फर्स्ट हुन्छ ग्यारेन्टी छैन नि त, लाइफमा त अप एन्ड डाउन हुन्छ भन्ने कुरा बुझाएर उसलाई बेटर गराउन सक्नुपर्छ नि त, होइन र?
हजुर हजुर
त्यो भएर यो धेरै ट्यालेन्टेडलाई यो खाले प्रेसर छ। अब कम ट्यालेन्टेडको केसमा चाहिँ, जसलाई हामीले एकाडेमिकली कम ट्यालेन्टेड भनेछौँ, उनीहरूको केसमा चाहिँ के छ भने मैले पढेर मैले खासै केही गर्दिनँ के अरे, म बरु अरू गर्छु भन्ने हुन्छ।
हजुर
अनि ती मानिसहरूले पढाइलाई चाहिँ बरु बिस्तारै घटाउँछन् होइन, अब बाध्यताले अब 10सँग पढ्नुपर्ने 12सँग पढ्नुपर्ने भयो भने पढ्छन्।
हजुर
त्योभन्दा पछाडिको केसमा चाहिँ उनीहरूले के गर्छन् भने बरु पढ्नुभन्दा अरू अल्टरनेट चाहिँ बेटर हुन्छ कि भनेर लाइफमा रिस्क लिन चाहिँ सुरु गर्छन्, किनभने उसलाई फेलियर भनेको कमन भइसक्यो,
हजुर सुरु गर्छ। भनेपछि एउटा हारिसकेको मान्छे हार्न तयार छ, तर सधैँ जितेको मान्छे ऊ हार्न तयार छैन।
हार्न तयार छ छैन।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन र यो कार्यक्रम शैक्षिक बहस रहेको छ। हामी धेरै एकदमै गहन विषयमा छलफल गरिराखेका छौँ कि विद्यार्थीको लागि सफल हुनु असफल हुनु कतिको चुनौतीपूर्ण विषय हुनसक्छ र या हामीले विद्यार्थीहरूलाई वातावरण बनाउँदाखेरिमा घरदेखि स्कुलसम्म कस्तो खालको वातावरण बनाइदियौँ भनेदेखि उनीहरू सधैँ स्वस्थ र चुस्त रहन सक्छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। सुभाष पौडेलजी हुनुहुन्छ, उहाँ ICTA professional NLP trainer र कोच पनि हुनुहुन्छ। हामी छोटो विश्राम लिँदैछौँ र विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो विज्ञापन विश्रामपछि यहाँलाई पुनः स्वागत छ। न्युज नेपाल टेलिभिजनको कार्यक्रम रहेको छ शैक्षिक बहस। न्युज नेपाल टेलिभिजन हामी काठमाडौँ केन्द्र त्यसै गरी पोखरा र धनगढीबाट प्रसारित हुने गरेका छौँ र यो कार्यक्रम यति बेला तयार भइराखेको छ पोखरा स्टुडियोमा। हामीसँग हुनुहुन्छ सुभाष पौडेलजी, उहाँ एक ट्रेनर हुनुहुन्छ र विशेष गरेर विद्यार्थीहरूलाई कसरी सफलताको बाटोमा ल्याउन सकिन्छ यी विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सुभाषजी, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद फेरि पनि।
धेरै गहन विषयमा कुराकानी भइरहेका छ र अब भनेपछि एउटा विद्यालयले, शिक्षकले सबभन्दा पहिला वातावरण, एक खालको वातावरण मिलाइदिनु पर्यो।
हो हो एकदमै।
एउटा शिक्षकले 45 मिनटको पिरियडभित्रमा यो बच्चाहरू ठिक छन्, यो बच्चाहरू ठिक छन्, यसलाई अलिकति बढी अटेन्सन चाहिएको छ भन्ने त बुझ्नु होला, तर समय सेयर गर्न असम्भव हुन्छ। यस्तो अवस्थामा ती सधैँ छोडिने हुन्छन् कि के हुन्छन्?
अब यसमा के छ भने सबैलाई एउटै विधिले हुन्छ भन्ने पनि छैन होइन।
छैन। हजुर
जस्तो कसैलाई खेलको इक्जाम्पल दिँदै गर्दाखेरि बुझ्ने हुनसक्छ, कसैलाई किताबमा जे छ त्यही मात्रै भन्दा पनि कम्प्लिट हुनसक्छ, कसैलाई अलिकति क्रिएटिभ तरिकाको केही काम गराउँदाखेरि उसको त्यो ऊभित्र रहेको जुन ट्यालेन्ट हो त्यो बाहिर निस्किन सक्छ।
हजुर हजुर हजुर
त्यो भएर टिचरले, अब सबै टिचरले त्यो कक्षाको जिम्मा होइन, एउटै टिचरले सबै जिम्मा लिन त सकिँदैन। जस्तो एउटा कक्षा हो भने एउटा कक्षामा प्रब्लमेटिक कतिजना छन् होइन, प्रब्लम नभएका यिनीहरूलाई हामीले यही तरिकाले लैजाँदा पनि राम्रै मार्क्स ल्याउन सक्ने अथवा पास हुन सक्ने कति छन् भन्ने छुट्याएर फर इक्जाम्पल 25जना 30जना राख्ने क्लासमा 30जनामा ल 10जना प्रब्लमेटिक हो भने 10जनामा त्यो कक्षामा छिर्ने त केही नभए पनि 5-6 जना टिचर हुनुहुन्छ, एकजनाको भागमा 2जना विद्यार्थी पर्नुभयो नि त।
हजुर हुन्छ। हजुर हजुर
अब उहाँले त्यो 2जना विद्यार्थीलाई अलिक फरक तरिकाले मात्रै होइन, थोरै फरक तरिकाले के गर्दाखेरि उसलाई बढी इन्ट्रेस्ट हुन्छ त, पढ्नेतिर कसरी आउन सक्छ। जस्तो भलिबल राम्रो खेल्ने खेलाडी छ र पढाइमा चाहिँ धेरै राम्रो ध्यान छैन भने उसलाई अगाडि गएर के बोल्नु पर्यो भने भलिबलकै बारेमा बोल्न दियो भने हाम्रो त पहिला त बोलाउने उसलाई यसको इन्गेजमेन्ट गराउने कुरा हो नि त मेजर, त्यसपछि फेरि कोर्स कन्टेन्टमा त ल्याउन सकिन्छ। अनि उसले भलिबल खेलेर केही लिएर आयो अथवा कहिले खेल्दाखेरि राम्रो थिएन, हो कस्तो राम्रो खेलेको, उहाँको उसको लागि एकचोटि क्ल्याप गरिदियो सबैले एकदमै राम्रो खेल्छ भनिदिँदाखेरि उसलाई के हुन्छ भने त्यो टिचरप्रति रेस्पेक्ट आउँछ क्या। अब ऊ टिचरप्रति अलिकति क्लोज हुने बित्तिकै उसलाई त्यो टिचरप्रति त्यो रेस्पेक्ट आउने बित्तिकै उसले अरू सब्जेक्ट छोडेर पनि त्यो सब्जेक्टमा मेहनत गर्न सुरु गर्छ, किनभने यो साइकोलोजिकल प्रेसर पर्छ उसलाई, उहाँले मेरो लागि यत्रो सोच्नु भएको छ भनेपछि मैले पनि उहाँको लागि चाहिँ उहाँको लागि भए पनि पढ्न सुरु गर्छ।
हजुर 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 उहाँको लागि भए पनि मैले केही गरिदिनुपर्छ। हजुर
त्यो हिसाबले चाहिँ एउटा टिचरले वर्षमा 2जना 3जना स्टुडेन्ट एउटा कक्षाको मात्र यसरी हेर्ने हो भने काम गर्न त्यति अप्ठ्यारो चाहिँ छैन। तर कसरी हेर्ने त, के के हुन सक्छन्, उनीहरूलाई कसरी यो इन्फ्लुएन्स गर्ने भन्ने पार्ट चाहिँ क्वेसन मार्क छ होइन।
हजुर
अब हामी अहिले चाहिँ सिधै के गर्छौँ भने कहीँ केही कुरा साथीहरूसँगै पनि केही कुरा भयो भने सिधै सजेसन दिन सुरु गर्छौँ नि त।
हजुर।
मेरो सजेसन उसलाई लिन योग्य होइन, उसले मसँग ठानेको छ कि छैन बुझ्दैनौँ।
हामी पहिले डिसिजन सुनाइदिन्छौँ।
पहिले हामी डिसिजन भनौँ अथवा सजेसन, यो गर्दा यो गरेको भए राम्रो हुन्थ्यो भनेर हामी दिन सुरु गरिहाल्छौँ।
हजुर हजुर
त त्यो डिसिजन त्यति बेला अथवा त्यो सजेसन त्यति बेला बेस्ट हुन्छ जति बेला उसलाई फिल होस् कि यो मान्छेले मेरो लागि केही दुई चार शब्द बोलिदियो हुन्थ्यो भन्ने।
हजुर
Same thing happen to the student.
हजुर।
स्टुडेन्टलाई हामीले सिधै केही हुने बित्तिकै तिमी पढ्नुपर्छ, यो पढ्छ, तिम्रो बाबा आमाको यस्तो छ, यो छ, ऊ छ, अब सब कथा सुनाउन सुरु गर्छौँ। तर त्यो विद्यार्थीले तपाईँबाट लिनको लागि होइन उहाँ नै राइट हो मान्छे भनेर उसले लिएकै छैन भने जति भने पनि केही अर्थ राख्दैन, सुन्दैन।
उसले सुन्दैन।
त्यो भएर पहिला त्यो विद्यार्थीको मानसपटलमा अथवा होइन उसको अब मनमा भनौँ हामी बस्नु पर्यो, पहिला मनमा बस्ने काम गर्नु पर्यो, त्यसपछि बल्ल हामीले दिएका कुराहरूले उसको लाइफमा चेन्जेस आउँछ।
हजुर। मनमा बस्ने काम गर्नु। हजुर
सम्भव छ, तर सिस्टमै बनाएर जानुपर्छ होइन। त्यो भएर अहिले पछिल्लो समयमा हामीले अघि नै मैले भने टिचर हामीले चारवटा पिल्लरमा काम गर्दै गर्दा स्टुडेन्टलाई सबैभन्दा अन्तिममा दिनुहोस् भन्छौँ क्या हामी तालिम।
हजुर
किनभने एउटा जस्तो म नपढ्ने स्टुडेन्ट मानौँ, मैले हिजोसम्म होमवर्क पनि राम्रोसँग गरेर जान्थिनँ होइन, आधा अधुरो गरेर जान्थेँ।
हजुर।
आज मैले पुरै होमवर्क गरेर गएँ, टिचरले मलाई के भन्नुहुन्छ? स्याबास कस्तो राम्रो भन्नुहुन्छ?
कहिले नगर्नेलाई सायद भन्नुहुन्न होला।
भन्नुहुन्न। के भन्नुहुन्छ? कसको साह्रो ल्याएको, कसको यो कापी, कसको कापी देखाएको, हेर्नुहोस् है भनेको मैले त एप्रिसिएसन त पाइनँ नि त, मैले दुःख त गरेँ होइन, तर मैले एप्रिसिएसन पाइनँ।
अब डाउट सुरु पाएन। गरेँ
अब मलाई चाहिँ के हुन्छ भने यो त एउटा एकजनाले मात्र भन्ने त होइन, अब त्यो भन्दै गर्दा अरू पनि हाँस्छन्, ए त्यसले नि गरेछ होमवर्क भन्छन्, अनि यसले चाहिँ मलाई वातावरण मिल्दैन।
होइन। हजुर।
अनि म फेरि ए मैले गरे पनि मलाई भन्ने त्यही रहेछ भने चाहिँ मैले किन गर्ने त, गर्न त दुःख हुन्छ।
किन गर्ने?
अब यही कुरा मैले घरमा गरेर बसेँ भने खाजा खाने बित्तिकै म घरमा गएर लेख्न सुरु गरेँ भने अब मलाई मेरो बुबा आमा, फर इक्जाम्पल तपाईँ मेरो बुबा हुनुहुन्छ भने तपाईँले कसरी भन्नुहुन्छ, हिजो अस्ति त गर्थेन भन्नु पर्थ्यो, राति 8 बजे 9 बजे बिहान उठाएर ल गर्न पर्दैन भन्नु पर्थ्यो। आज मैले लेख्न लागेको छु भने अब के नाटक गरे, के चाहियो भन्न, लाइक that होइन, त्यो के चाहिएर यहाँ काम गरेर यो चाहिँ मसँग केही माग्नको लागि गरेको भनेर बुबा आमाले ड्रामा गर्दैछ भनेर बुझेपछि भनेपछि अब उसलाई त न घरमा फेभरेबल इन्भाइरोमेन्ट भयो, न कक्षामा फेभरेबल इन्भाइरोमेन्ट भयो, अनि त्यो भएपछि म दुःख किन गर्ने त नि, जब मैले गर्दा गर्दै पनि त मलाई त्यही नगरेकै भनेर ठान्छ भने यो हिसाबले भएको हुनाले पहिला स्कुलमा इन्भाइरोमेन्ट बनाउन टिचरलाई दिनु पर्यो, घरमा इन्भाइरोमेन्ट बनाउनलाई प्यारेन्ट्सलाई ट्रेनिङ दिनु पर्यो, त्यसपछि बल्ल हामीले स्टुडेन्टमा दियौँ भने अब यसमा आउने चेन्जेस चाहिँ लङ लास्टिङ जान्छ।
उसले यो ड्रामा गर्दैछ, मेरो लागि केही देखाउँदैछ। हजुर हजुर हजुर। नर्मली हाम्रो सोसाइटीमा पेरेन्ट्सहरूबाट त्यति धेरै अपेक्षा त गर्न नसकिएला। प्रायः जसो सबै विद्यालयदेखि लिएर कलेजसम्म उहाँहरू शिक्षकमाथि र विद्यालयमाथि जे जे गर्नुपर्छ तपाईँहरूले चेन्ज गरिदिनुहोस्। मानौँ कि यसले मैले भनेको मान्दैन, बाबाआमाले भनेको टेर्दैन अथवा लगायतको कुराहरू पढ्न मान्दैन, पढ्ने काम पढ्न लगाउने काम अथवा पढ्ने तपाईँहरूले बनाइदिनुहोस् अथवा ज्ञानी पनि तपाईँहरूले बनाइदिनुहोस् लगायतको कुराहरू यो खालको एउटा रेस्पोन्सिबिलिटी थुपार्नुहुन्छ।
एकदमै यो मैले यसमा एकदमै मैले तपाईँले अघि भन्दै गर्दाखेरि नै मैले के भन्न चाहिरहेको थिएँ भने बच्चा विद्यालयमा बस्छ, कति घन्टा बस्छ त होइन?
पेरेन्ट्सहरूले कस्तो खालको वातावरण सिर्जना गर्नु जरुरी छ?
अनि बच्चाले विद्यालयमा बस्दै गर्दाखेरि विद्यालयमा जुन वातावरण देखेको हुन्छ त्यो वातावरण र घरको वातावरण त त्यही त हुँदैन, कन्भर्सेसन त त्यही त हुँदैन, रियल लाइफ त उसले घरमा देख्छ नि।
हजुर हजुर हजुर।
घर स्कुलमा त एउटा नाटकीय होइन जिन्दगी जिरहेको हुन्छ उसले, किनभने त्यहाँ एकदमै रिसाए पनि घरमा जस्तो एग्रेसन त्यहाँ देखाउन पाइँदैन, रिसाउनु हुँदैन भन्ने हुन्छ होइन।
पाइँदैन,
उसलाई केही गर्न मन लागे पनि त्यसमा कन्ट्रोलमा बस्नुपर्छ, कन्ट्रोलमा बस्नुपर्छ भने उसको ब्रेनमै के हुन्छ भने स्कुल भनेको मैले यो गर्नु हुँदैन है भन्ने हुन्छ।
धेरै थोरै कन्ट्रोल गरेर बस्छ। हजुर
तर घरमा न उसमा त्यो कन्ट्रोलको मेकानिजम हुन्छ न प्यारेन्ट्समा हुन्छ। प्यारेन्ट्सले पनि ओहो मेरो छोरा हो छोरी हो, उनीहरूको अगाडि म डिसिप्लिनमा बस्नुपर्छ, मैले गर्नु हुँदैन त भन्दैन नि। छोराछोरी भएको नभएको वास्तै हुँदैन क्या, केही कुरा भन्नु पऱ्यो, रिसाउनु पऱ्यो, व्यक्त गर्नु पऱ्यो भने होइन त्यो सबै कुरा त्यहाँ देखिरहेको हुन्छ। त्यो भएर रियल त उसले सिक्ने त घरमा हो। अनि ह्युमन माइन्ड चाहिँ कसरी बनेको छ भने यसले इन्स्ट्रक्सन लिने भनेको मैले भनेको कुरा तपाईँले सुनेर सिक्ने भन्दा पनि मैले गरेको कुरा देखेर तपाईँले सिक्नुहुन्छ। यो त ह्युमन माइन्ड हो नि त, यो बच्चाको मेरो ठुलो सानोको भन्ने होइन, माइन्डको नेचरै त्यही छ।
माइन्ड। हजुर।
मैले भनेको भन्दा मैले गरेको कुराले छिटो सिक्ने भएपछि त प्यारेन्ट्सले के भन्नुभयो म्याटरै गरेन के। प्यारेन्ट्सले घरमा तिमी राम्रोसँग पढ्नुपर्छ भन्दै गर्दाखेरि आफू चाहिँ पढेको उसले देखे होइन, इभन ती स्टुडेन्टले आफ्नो प्यारेन्ट्स पढेको देख्यो कि देखेन त, नपढ्नुहोस् भित्र तपाईँलाई, तर किताब त लिएको देख्नु पऱ्यो नि त उसले।
पेरेन्ट्सले त्यति बेला के गरिरहनु भएको छ?
इभन यो त अहिले स्कुलमा पनि यो प्रब्लम भएको हुनाले के स्कुलले चाहिँ ओपन लाइब्रेरीको कन्सेप्ट ल्याइराख्नु भएको छ, बाहिरबाट भित्र लाइब्रेरीमा बसेको देखिने, किनभने टिचरले त पढेर जानुहुन्छ, हामीलाई थाहा छ, विद्यार्थीले त देख्दैन नि त, किनभने स्कुलमा पढाउनकै लागि दौडेको देख्छ उसले, होइन?
हजुर, देख्दैन। हजुर,
अनि घरमा गएर टिचरले पढेको उसलाई थाहा हुँदैन। त्यो भएर जे देख्छ त्यो छिटो सिक्छ।
ए।
अब प्यारेन्ट्सले जे जे गरिरहेछन् त्यो त उसले सिकिरहेछ नि त। अब स्कुलमा चाहिँ सिस्टम बनाउनुहोस् भनेर भन्ने होइन, अब खाएन, मोबाइल हेऱ्यो, के हेऱ्यो, यो गर्यो उ गर्यो, सब तपाईँले गरिदिनुपर्छ भन्ने र टिचरले त भन्नुहुन्छ, तर घरमा जाने बित्तिकै होइन, जाँदै गर्दाखेरि मम्मीले बाबाले मोबाइल हेरेको देखेपछि त यहाँ टिचरले जति भने पनि त केही अर्थ राखेन नि त।
तर हाम्रो परिवेश सबै अभिभावकहरू बुझ्न सक्ने क्षमताको पनि नहुन सक्नुहुन्छ, अथवा अब पढाइ लेखाइ नभएको भनौँ होइन, शिक्षा उच्च।
होइन, मैले यसमा जोड्न खोजेको पढाइ लेखाइ हुनु परेन, तर के चाहिँ हुनु पर्यो भने विद्यार्थी आफ्नो छोराछोरीप्रतिको जिम्मेवारी वहन चाहिँ हुनु पर्यो।
हजुर हजुर।
र त्यसमा त्यति मात्र हो कि तपाईँले त्यति काम उसले देख्ने गरेर गर्नुहोस् जुन काम देखेर उसले गर्दाखेरि तपाईँलाई कुनै आपत्ति हुँदैन। तर त्यो काम तपाईँले उसले देख्ने गरेर गर्नु भएन जुन काम उसले गर्यो भने तपाईँलाई रिस उठ्छ, किनभने उसले तपाईँले भनेको भन्दा तपाईँले गरेको कुरा छिटो सिक्छ।
भनेपछि छोराछोरीलाई तिमी होमवर्क गर्दै गर भन्ने, अथवा पेरेन्ट्स यता मोबाइल खेलाएर अथवा केही अरू कुरैमा होइन कुनै एन्टरटेनमेन्टमा भुल्नु भएको छ भने बच्चाले होमवर्क गर्ने यो मेरो काम भन्दा भन्दा पनि आफूहरू यसरी इन्जोय गर्ने, मलाई यस्तो काम लगाउने भन्ने यो खालको थट आउँछ।
हो, थर्ड आउँछ। इभन यो चाहिँ अझै बढी कसलाई पर्छ भने अलि पढेको, अलि ब्याङ्कमै काम गर्ने अथवा अलिकति एक होइन टेक्नोलोजिकल काम गर्नेलाई पनि, म मोबाइलमै काम गरिरहेको छु भने नि मेरो बच्चाले मैले मोबाइलमा काम गरेँ भने उसले के बुझ्छ भने उसले जे गर्ने हो मैले पनि त्यही गरिरहेको छु मोबाइलमा भन्ने बुझ्छ।
हजुर, काम गर्ने, हजुर काम गरेको छु भन्ने सोच्दैन।
त्यो भएर रिप्लेस गर्नुहोस् न, बरु काम हो भने ल्यापटप युज गर्नुहोस्, जसलाई गर्नै पर्छ उहाँले ल्यापटप युज गर्नुहोस्, होइन?
हजुर
फेसबुकै हेर्नु छ ल्यापटपमा गर्नुहोस् कम्तीमा, किनभने ल्यापटप भनेको बच्चाको साइकोलोजिकल्ली के छ भने यो त काम गर्नलाई हो, यसमा फेसबुक हेर्ने होइन, तर मोबाइल ट्याब्लेट भनेको त यो त हेर्नेकै लागि हो, रमाइलो गर्नको लागि भन्ने छ। त्यो यस्ता कुराहरू चाहिँ बच्चाले के बुझ्छ भन्ने तरिकाले हामीले ठ्याक्कै उसको अगाडि उसलाई बेटर हुने कामहरू देखाउन सक्यौँ, ऊ हाम्रोलाई फलो गर्छ, होइन?
हजुर,
म त भन्छु घरमा बच्चा गइसकेपछि त तपाईँले मोबाइल पनि हेलो भन्न बाहेक अरू बेलामा नचलाए पनि त हुन्छ नि, के पो हुन्छ र त्यस्तो इमर्जेन्सी छ नि,
के आकाशै खस्नेवाला छैन।
केही छैन, झन् उल्टो बिगार्ने मात्रै छ कि।
हजुर,
मोबाइल अहिले स्क्रोल गऱ्यो भने सबै ठाउँमा नेगेटिभ त हो नि आउने, अलमोस्ट कुराहरू 90% नेगेटिभ छ भने अनि फेरि अब त एआई पनि लागिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सले पनि त्यो नेगेटिभ हेर्न लागेपछि नेगेटिभ नेगेटिभै दिने हो, त्यसले त फाइदा त केही गरेकै छैन, उता आफ्नै बच्चालाई त्यसले ह्याम्पर गरिरहेछ, होइन?
हजुर, हजुर
अनि सहजताको लागि मोबाइल प्रयोग नगर्नुहोस्, यो चाहिँ विशेष गरी सानो बच्चालाई गर्नुहुन्छ। खाना खाएन मोबाइल देखाउने, ल हेर त, हेर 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 हेर, यो अहिले त हुन्छ तर पछाडि यसैको एडिक्सन हुन्छ क्या, अनि कसरी छुटाउनुहुन्छ त? कि तपाईँलाई एडिक्सन छुटाउन आउनु पर्यो होइन एज अ प्यारेन्ट्स, होइन भने तपाईँको सजिलोको लागि तपाईँले बच्चालाई चाहिँ एडिक्टेड बनाइराख्नु भएको छ डिजिटल डिभाइसको।
हजुर,
त्यो भएर यो कुरा चाहिँ यो बुझ्नलाई फेरि पढेकै हुनु पर्दैन, जो कोहीले पनि बुझ्न सक्नुहुन्छ, इभन हजुरबा हजुरआमाले पनि बुझ्न सक्नुहुन्छ।
बुझ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
तपाईँको धेरै माया गरेको मायाले तपाईँको बच्चाहरू बिग्रिन्छन् भने त्यो माया आफैमा माया होइन,
होइन।
यति बुझे पुग्छ।
तथापि अब हाम्रो कल्चरले गर्दाखेरिमा अब एकदमै विकसित देशहरूमा उहाँका नागरिकहरूमा पनि यो खालको सोचको विकास होला, एउटा पेरेन्ट्सको जिम्मेवारी के हो भन्ने खालको कुरा, कसरी वातावरण सिर्जना गर्ने र छोराछोरी पढिराखेको बेलामा मेरो एक्टिभिटी के हुनुपर्छ भन्ने। तर हाम्रो समाजमा ती सबै कुराहरू सोच नभएको हुनसक्छ। यसमा घरबाट सुरु गर्ने हाम्रो परिवेशमा या विद्यालयबाट सुरु गर्ने, कसो गर्ने?
म त यदि विद्यालय मार्फत नै जान सकिन्छ र धेरैलाई ल्याउन सकिन्छ भने घरबाट सुरु गर्नुपर्छ, किनभने घर भनेको एउटा विद्यालयमा 400 जना विद्यार्थी छन् भने 400 जना प्यारेन्ट्स त आउनु पर्यो, होइन?
हजुर हजुर
अब 400 जना आउन अहिले अवस्था अलिकति गाह्रो छ भने 40 जनाबाट सुरु गर्नु पर्यो। त्यो 40 भनेको शिक्षकहरू, होइन? किनभने 40लाई दिन त 10 टाइम्स नै थोरै भयो नि त।
हजुर,
त्यो भएपछि सहजताको हिसाबले विद्यालयबाट सुरु गरौँ, तर विद्यालयमा शिक्षकलाई मात्रै तालिम दिएको कारणले विद्यार्थीहरूमा चेन्ज आउँछ भन्न चाहिँ म सक्दिनँ, किनभने उनीहरूको मेजर इन्फ्लुएन्सर भनेको त उसको बाबा आमा नै हो।
पेरेन्ट्स।
एउटा सामान्य कुरा गरौँ न, एउटा प्यारेन्ट्सले बढीमा बढी दुईवटा बच्चा हेर्छ, बुबा आमा भएर छोराछोरी अथवा बढीमा 3टा सन्तान होला, न त दुईवटा हुन्छ।
हजुर हजुर
त्यो दुईजनाले दुईजनालाई हेर्दा पनि उनीहरूले मैले भनेको त मान्दैनन् भन्नुहुन्छ।
हजुर,
यहाँ एउटा टिचरले केही नभने 30 देखि 40 जना विद्यार्थी हेर्छन्, होइन?
पढाउनुपर्छ।
त्यो शिक्षकले त्यति हेर्नुहुन्छ अथवा पढाउनुहुन्छ र त्यो हेर्दा पढाउँदै गर्दाखेरि एकजना शिक्षकले भनेको लगभग लगभग 40 जनाले मानिरहेका हुन्छन्, एका दुई छोडेर।
हजुर
भनेको शिक्षक त अलरेडी उसले एउटा रोल मोडलकै रूपमा देखिरहेछ। केही शिक्षकमा थोरै चेन्ज गर्नुपर्ने छ, तर ड्रास्टिक चेन्ज त प्यारेन्ट्समै गर्नुपर्छ। त्यो भएर प्यारेन्टिङ भनेको अहिलेको समयमा सबैभन्दा यो गर्दै नगरी नहुने विषय।
हाम्रो केसेसमा विद्यालयको तर्फबाट अभिभावकहरूलाई पनि सम्झाउन बुझाउन सकियो यो कुराहरू र तपाईँको भूमिका के रहन्छ भन्ने खालको परिवर्तन ल्याउन सकियो भने विद्यार्थीहरूको शिक्षाको विकासमा पनि छिटो प्रगति हुन्छ भन्ने।
इभन अब विद्यालयलाई मात्रै त्यो बर्डन हुन्छ भने विद्यालयको मात्रै होइन, यो त स्थानीय तहको पनि जिम्मेवारी हो भन्ने लाग्छ मलाई। किनभने भोलि कस्तो जेनेरेसन आउँदैछ त, त्यो जेनेरेसनलाई बेटर गर्नको लागि त स्थानीय तहको सरकारको पनि त आफ्नो आफ्नो ठाउँमा एउटा छ नि त। त्यो हिसाबले स्थानीय तहबाट पनि अब यो प्रोग्रामहरू, यो प्यारेन्टिङको कन्सेप्टहरू चाहिँ कसरी साइकोलोजिकल तरिकाले बच्चालाई डिल गर्ने भन्ने पार्टमा यो गरेर लान सकियो भने, किनभने एउटै विद्यालयले गर्नुपर्छ भन्दा त्यो त बर्डन धेरै हुन्छ।
त्यही त।
विद्यालयले आफ्नो साइडमा त गरिरहेको छ होइन, विद्यालयले शिक्षकलाई र विद्यार्थीलाई गर्दै गर्दाखेरि स्थानीय तहले चाहिँ प्यारेन्ट्सहरूको काममा गरिदियो भने चाहिँ यो छिटो पनि हुन्छ र छिटो चेन्जेस पनि आउँछ। र हामीले अल्टिमेटली चाहेको त विद्यार्थीको ओभरअल बिहेभियर हो नि त, not only the academic result.
हजुर। अब कुनै विद्यार्थीले मलाई यहाँभन्दा उपर पढ्नु नै छैन भनेर उसले आफूलाई रेटिङ गर्यो, तर जीविकोपार्जनको लागि त एउटा सर्टेन बेसिक लेभल त नपढी त हुँदैन नि, होइन? जुनसुकै पेसामा गए पनि केही न केही पढेको त हुनुपर्छ। त्यहाँ पनि त्यो फिल्डमा पनि प्रगति गर्नको लागि, कम्पिट गर्नको लागि त्यहाँ पनि त्यस्तै साथीहरू हुनुहुन्छ होला। यो सामान्य एउटा बेसिक लेभलसम्म पनि पढ्न तयार नभएको विद्यार्थीलाई कसरी उसलाई सम्झाएर पोजिटिभली ल्याउन सकिन्छ?
अब यसमा सम्झाएर कति काम गर्छ त म भन्न सक्दिनँ, किनभने हाम्रै लेभलको मान्छेले हाम्रै लेभलको मान्छेलाई पनि यदि उसले चाहिरहेको छैन र यसै इन्फर्मेसन दियो भने त्यो इन्फर्मेसनलाई डाइजेस्ट गर्दैन भने त्यो जुन पढ्न नचाहिरहेको बच्चाको उमेर पनि एउटा होइन पक्कै पनि सानै छ र उसले त्यो लिएर त्योप्रति आफू रेस्पोन्सिबल भएर लिन्छ भन्ने त मलाई लाग्दैन।
हजुर हजुर
अब यसमा धेरैवटा कारण हुन्छ नपढ्नेमा। एउटा उसले इन्भाइरोमेन्ट राम्रो नपाएको हुनसक्छ होइन, अब भनेको प्रब्लम खोतल्नतर्फ जानु पर्यो।
हजुर
एउटा उसको आइदर स्कुलमा इन्भाइरोमेन्ट छैन, किनभने उसलाई अलिकति हेपिन्छ अथवा उसलाई चाहिँ अलिकति दबाइन्छ, उसलाई कमजोर भनिन्छ, अथवा घरमा उसको इन्भाइरोमेन्ट छैन, बुबा आमाको जुन एक्टिभिटिज देख्छ त्यसले गर्दा उसलाई पढ्ने वातावरण छैन होइन।
छैन। हजुर
एउटा यो हुनसक्छ इन्भाइरोमेन्ट। अर्को स्किलको कुरा हुनसक्छ, उसँग त्यो पढ्ने स्किल छ कि छैन। कहिलेकाहीँ ऊ 2 घन्टा 3 घन्टा 4 घन्टा पढ्छ तर उसलाई पढे बराबरको आउँदैन भने उसले अब स्किल डेभलपमेन्ट गर्न सक्यो भने ए मैले स्किल यसरी गर्न सकिन्छ त भन्ने रियलाइज भयो भने अब त्यो मेहनत गर्नेलाई चाहिँ फेरि पढ्छ होइन।
हजुर
वातावरण नराम्रो भएको ठाउँमा वातावरण सपार्ने पार्टमा काम गर्न सकियो, स्किल नभएको ठाउँमा स्किलमा सपार्न सकियो। अर्को चाहिँ आइडेन्टिटीले हान्छ कतिलाई होइन, भने पढेर के हुन्छ र, किनभने उसले पढेर पनि केही नभएकाहरूलाई देखिरहेको छ भने अब उसमा चाहिँ तिमीले पढ्दा के हुन्छ त, तिम्रो आइडेन्टिटी के हुन्छ भन्ने हिसाबले हामीले उसलाई काम गराउन सक्यौँ भने त्यो पार्टमा उसलाई ऊबाटै निकाल्न सक्यौँ भने होइन, म पढ्दा के र मैले पढिनँ भने मेरो जिन्दगी के हुन्छ त, हामी सिम्पली भिजुअलाइज गराइदिन्छौँ उनीहरूलाई।
हजुर हजुर हजुर
अबको 10 वर्षपछि तिमी एकदमै राम्रो पढ्दै गयौ कहाँ पुग्छौ, पढ्दै पढेनौ तिम्रो जिन्दगी के हुन्छ। अनि त्यहाँबाट पनि उसलाई एउटा रियलाइज के हुन्छ नि, ए यस्तो पो हुँदो रहेछ है, किन नपढ्दाखेरि के हुन्छ पनि थाहा छैन नि त।
थाहा छैन।
त्यो नपढ्दा के हुन्छ भन्ने थाहा देखाउन सकियो भने पनि होइन कहिलेकाहीँ ऊ ट्र्याकमा आउँछ। त्यो भएर धेरै बाटोबाट चाहिँ उसलाई होइन केलाउनु पर्छ। अब त्यो 5-7वटा बाटोबाट केलाउँदै जाँदा कुनले काम गर्छ चाहिँ थाहा हुँदैन। त्यो भएर ठ्याक्कै भन्दाखेरि हामी एउटा अथवा दुईवटा बाटो भन्छौँ नि त, पढ्नुपर्छ बाबु, पढ्यो भने होइन जागिर पाइन्छ, विदेश जान सजिलो हुन्छ, यही त हो नि हामीले भन्ने। तर त्यो कुराले उसलाई अहिले छुँदै छुँदैन क्या। त्यो भएर उसँग बसेर हामीले आधा घन्टा 1 घन्टा गर्नु होइन कुरा गर्न सक्यौँ र ऊबाट क्वेसन निकाल्न सक्यौँ भने चाहिँ धेरै हदसम्म चाहिँ काम गर्छ।
आफ्नो कुरा राख्नै नसक्ने बच्चाहरू हुन्छन्। अब सायद डरले हुनसक्छ या उसको बानी नै छैन बोल्ने, होइन, धक हुनसक्छ, र पनि उसको मनभित्र थुप्रै खालको कुण्ठा, मैले यो बुझेको छैन। यस्तो अनएक्सप्रेसिभ बच्चाहरूलाई कसरी अथवा ती विद्यार्थीहरूलाई कसरी एक्सपोज गराउन सकिन्छ?
हो, उसले त्यो एक्सप्रेस नगर्ने कारण के हो भन्ने कुरा मेजर हो। उसले त्यो आफ्नो लागि सोच्ने र मेरो लागि सोचिदिने मान्छे हो भनेर बुझेकै छैन। सबैले मलाई पेल्छन्, हेप्छन् होइन, अथवा मलाई नराम्रो भन्छन् भन्ने नै बुझाइ छ। त्यो भएर उसको साथी बन्ने भनेको ए उहाँले चाहिँ मेरै लागि सोच्नु भएको है भन्ने फिल नहुने बेलासम्म उसले भन्दैन। इभन हामीले कहिलेकाहीँ कोचिङमा आउने क्लाइन्टलाई पहिलो कोचिङ चाहिँ उनीहरूसँग खेलेर मात्रै पठाइदिन्छौँ। ए हजुरले भनेको जस्तै केसमा ऊ रेडी पनि छैन चेन्ज हुनको लागि रेडी पनि छैन, म किन चेन्ज हुनु पऱ्यो भन्ने छ, बोल्दा पनि बोल्दैन भने उसँग केही गेम गरेर हुन्छ कि होइन, एक्टिभिटिज गरेर के गरेर हुन्छ, उसलाई केही कथाहरूतिरबाट लगेर हुन्छ कि, उसँग हामी केही लिँदैनौँ, उसलाई भन्नुपर्छ पनि भन्दैनौँ, तिमीले केही भन्नु पर्दैन भन्ने हिसाबले साथी बन्ने प्रयास गर्छौँ।
बोल्दैन। हजुर,
अनि जब उसलाई त्यो ट्रस्ट आउँछ नि, ए उहाँले चाहिँ त मेरै लागि गर्नुभएको रहेछ भन्ने, अब उसले भन्न सुरु गर्छ। तर उसले सबैलाई भन्छ भन्दैन, त्यो जो माथि ट्रस्ट बन्यो उसलाई मात्रै भन्छ।
भन्दैन।
त्यो भएर यस्तो प्रब्लमेटिक स्टुडेन्ट त अघि नै मैले भने नि, जुन टिचरले रेस्पोन्सिबिलिटी लिने भनेको पार्टमा स्कुलको केसमा टिचरले रेस्पोन्सिबिलिटी लिने, अथवा अब टिचर एक्सपर्ट छैन भने आइदर काउन्सिलर अथवा कोचसँग चाहिँ एकचोटि भेटाउने भयो भने हामीले वर्षौँसम्म समस्या भनेका कुराहरू कहिलेकाहीँ 2 घन्टा 3 घन्टाको कोचिङले पनि त्यो सबै सर्ट आउट हुन सक्छ।
हजुर।
त्यो भएर साथी बन्न सक्यो बेस्ट, एकदमै एउटा शब्दमा भन्यो भने पहिला उसको साथी बनाऊ, त्यसपछि उसले कुरा भन्न सुरु गर्छ।
सुभाषजी, हामी कार्यक्रमको एकदमै अन्तमा आएका छौँ। यतिका धेरै जानकारीका लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र यसका साथै अन्तमा अभिभावकलाई, पढ्दै गर्नुभएका विद्यार्थीहरूलाई, शिक्षक साथीहरूलाई तपाईँहरू कम्तीमा यी कुराहरूमा चेन्जेस ल्याउनुहोस् आफ्नो वातावरणमा।
हजुर हजुर,
तपाईँको पेसा पनि मर्यादित भएर अगाडि बढ्छ र तपाईँको विद्यार्थी पनि सफल हुन्छ, तपाईँको छोराछोरीको भविष्य पनि उज्जवल हुन्छ भन्ने यो क्लुको लागि के भन्नुहुन्छ?
ओके। स्पेसली मानिस एप्रिसिएसनको भोको हुन्छ, चाहे प्यारेन्ट्स, चाहे स्टुडेन्ट, चाहे टिचर।
हजुर
त्यो भएर यो एप्रिसिएसनको कल्चर सुरु गरौँ होइन, सबैलाई रेस्पेक्ट गर्ने कल्चर चाहिँ सुरु गरौँ, हो हौसला प्रदान गरौँ।
हजुर, उनीहरूलाई हौसला प्रदान गरौँ।
राम्रो सानो 10वटा काममा 2टा काम राम्रो गरेको छ भने पनि त 2टा राम्रो गर्यो भन्न मिल्छ नि त।
हजुर
तर हाम्रो परिपाटी के छ भने 10वटामा 8वटा मिलाएको छ, 2टा बिगारेको छ भने 8वटा राम्रोलाई ओहो यत्रो राम्रो गर्यो भनिँदैन, यो 2टा किन बिगारेको भन्ने हुन्छ कि। त्यो भएर 10मा एउटा मिले पनि अहिले, किनभने उनीहरूको एज भनेको त सिक्ने नै एज हो, उनीहरूले मिस्टेक गर्दै सिक्ने हो होइन।
हजुर,
त्यो भएर चाहे टिचरले विद्यार्थीलाई होस्, चाहे विद्यार्थीले अभिभावकलाई होस् या टिचरलाई होस्, या अभिभावकले शिक्षक र शिक्षकले अभिभावकलाई होस्, सबैले सबैलाई एउटा सम्मान गर्ने र एप्रिसिएसन गर्ने कल्चरको विकास गर्न सक्यौँ भने यो एप्रिसिएसनले र रेस्पेक्टले के गर्छ भने हामीलाई साथी बनाइदिन्छ, क्लोज बनाइदिन्छ, यो मेरो भन्ने बनाइदिन्छ, आफ्नो बनाइदिन्छ। त्यो भएपछि जब सम्बन्ध बन्छ नि, अरू कुरा आफसे आफ बन्छ। अरू कुरा भनेको स्किल भनेको कुरा त जुनसुकै स्किल पनि सिक्न सकिन्छ, सिकाउन सकिन्छ कि। तर यहाँ अहिले के भएको भने स्किल सिकाउने र सिक्ने बिचमा नै त्यो एउटा ग्याप भयो।
ब्यारियर भयो, ग्याप भयो।
ग्याप भए पछाडि त यहाँबाट भनेको कुरा यहाँ पुग्दै पुगेन कि, उसले मेरो लागि भनेको होइन, मेरो म कहाँ हो भन्ने भयो, अथवा उसले पनि भन्नेहरूले पनि यो त उसको लागि होइन यसको लागि हो भन्ने भयो। त्यो भएपछि त यो एक्लै अर्कोलाई यो मेरो लागि हो भन्ने नै भएन। त्यो भएर रेस्पेक्ट गरौँ, एप्रिसिएसनको कल्चर सुरु गरौँ। र यो फेज भनेको कम्पिटिसन गर्ने फेज होइन, कोसँग कम्पिटिसन गरेर होइन कहिलेसम्म हुन्छ र भन्ने कुरा भयो कि।
हजुर
अब यहाँ IT पढेको 11मा पढ्ने विद्यार्थीले त अमेरिकामा IT पढेकोलाई त कम्पिटिसन गर्नु पऱ्यो नि। त्यो भएर कम्पिटिसन भनेको अरूसँग होइन, त्यो विद्यार्थीको प्रोग्रेस कति भइरहेको छ सेल्फ कम्पिटिसनमा मात्रै फोकस गरौँ।
हो,
त्यो भयो भने पनि धेरै विद्यार्थीलाई साइकोलोजिकली जुन अहिले प्रेसर भएको छ त्यो धेरै हदसम्म कम हुन्छ। ए मैले लास्ट टाइम यति गरेको थिएँ, अहिले यति बढ्यो, उसले साथीलाई हेर्दैन नि त। टिचरले पनि साथीसँग कम्पेयर नगराइदिउँ, तिम्रो लास्टमा पहिला 45 आएको थियो, अहिले 52 आएको छ, 7 मार्क्स ग्रेट वन्डरफुल राम्रो आएको छ भन्यो भने उसलाई ए मैले अलिक गरेको छु भन्ने हुन्छ। प्यारेन्ट्सले पनि अब दायाँ बायाँ अरूका छोराछोरीसँग कम्पेयर गर्ने काम नगरौँ होइन, आफ्नो छोराछोरीको प्रोग्रेस छ कि छैन मात्र हेरौँ। र प्रोग्रेस भनेको एकदमै ड्रास्टिक हुन्छ भन्ने छैन, बिस्तारै बिस्तारै भए पनि हुन्छ, किनभने स्लो भएको स्टेडी हुन्छ होइन।
हजुर
त्यो भएर यो तिनवटा चारवटा कुराहरू रेस्पेक्ट गरौँ, इन्सपायर गरौँ होइन, इन्फ्लुएन्स गरौँ, त्यसपछि एप्रिसिएट गरौँ र कम्पिटिसन चाहिँ सेल्फ ग्रोथमा मात्रै हेऱ्यौँ भने प्रोभाब्ली एजुकेसनमा जुन एउटा अलिकति होइन एजुकेसनलाई अर्को तरिकाले हेरिएको छ त्योबाट फरक फेरि एकदमै पहिलाको जस्तै रेस्पेक्टफुल नै हुन्छ, रेस्पेक्टफुल प्रोफेसन बन्छ फेरि।
हजुर। हस्, यहाँलाई यो समय संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सुभाष पौडेलजी। उहाँ प्रोफेसनल NLP trainer हुनुहुन्छ र विद्यार्थीहरूको चौतर्फी विकास कसरी गर्न सकिन्छ र विद्यार्थीहरूलाई भित्रैदेखि एक खालको ऊर्जा दिएर उनीहरूलाई आफ्नो पढाइमा अध्ययनमा सफल कसरी बनाउन सकिन्छ भन्ने विषयमा आज केन्द्रित रह्यौँ। मलाई लाग्छ आजको यो अन्तर्वार्ता सबैका लागि, अभिभावकका लागि, शिक्षकका लागि र शिक्षालयहरू सबैका लागि फ्रुटफुल होला जस्तो लाग्छ। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि यति नै, नमस्कार।